पहाडको टाकुरीदेखि तराईको फाटसम्म हरेक नेपालीको ढुकढुकीमा बसेको छ टम्म।
हामी सबैको आवाज रेडियो आकाशगंगा 88.5 मेगा हर्ज।
धरतीको कुनै कुनामा फिरफिराइरहेको सेतो कागजको पानामा कुनै दिन मेरो कथा भेटिन सक्छ, तर आमाको कथा, तर आमाको कथा, आमाको कथा कागजमा लेख्न सकिँदैन, आँसुको मसीले हृदयमा मात्रै लेख्न सकिन्छ आमाको कथा। यो भनाइसँगै नमस्कार अनि हार्दिक स्वागत गर्छु रेडियो आकाश गंगा 88.5 मेगाहर्जको प्रस्तुति कार्यक्रम स्मृतिमा एउटा कथाको यो श्रृङ्खलामा। कार्यक्रम स्मृतिमा एउटा कथा तपाईले हरेक शनिबार राति 9:15 बजेदेखि लगभग 10 बजेसम्म रेडियो आकाश गंगा 88.5 मेगाहर्जको तरंगबाट मकवानपुर जिल्ला र आसपासमा बुधबार राति 9:15 बजेदेखि लगभग 10 बजेसम्म पालुङमा रहेको रेडियो आवाज 88.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न चाहनुहुन्छ भने सुन्न सक्नुहुन्छ इन्टरनेट अनलाइनमा। इन्टरनेट अनलाइनमा www.radioakashganga.com.np, www.radioawaz.org.np login गरेर सुन्न सक्नुहुन्छ। कार्यक्रम स्मृतिमा एउटा कथाको साथमा छु म तपाईकै मनको साथी राजेश थापा गरिब र मेरो आवाज कैद गर्न सहयोग चन्द्र खनालको रहेको छ। गत साता हामी एउटा कथाको सेरोफेरोमा रहेका थियौं। कथा संग्रह ऐनाबाट एउटा कथा साभार गरेको थिएँ। मदन पुरस्कार विजेता बन्न सफल रामलाल जोशीले लेख्नुभएको कथा संग्रह ऐनाबाट एउटा कथा साभार गरेको थिएँ। कथाको सिलसिला सकिएको थिएन, कथा निरन्तर दिने बाचा थियो मेरो। आज पनि यही कथासँगै आएको छु म फेरि पनि। आज पनि यही कथाको सेरोफेरो भित्र रहनेछौँ। पेज नम्बर 77 देखि पेज नम्बर 82 सम्म पुगेको थिएँ। तस्बिर शीर्षकमा छापिएको कथाको सेरोफेरोमा अमरकेतीको जीवनमा निकै कठिनाईहरू आइपरेको थियो। आफ्ना सन्तानको भविष्य सुधार्न जे सुकै पनि गर्न सक्छु, किनकि म आमा हुँ भनेकी थिइन्। अमरकेतीको मोडहरू कस्तो आउँछ, यसपछि के हुनेछ, अमरकेतीको जीवनमा के कस्ता समस्याहरू आउँछन् या कसरी जीवन यात्रा गर्छिन् भन्ने कुरा बुझ्न तपाई कथाको सेरोफेरोभित्र रहनै पर्छ। रामलाल जोशीले लेख्नुभएको कथा संग्रह ऐनाभित्र तस्बिर शीर्षकमा लेखिएको कथा वाचन गर्नेछु, तर कथा वाचन गर्नु पूर्व केही जानकारी दिन चाहन्छु। ऐनाभित्र 20वटा कथाहरू छन्। आरम्भ, खेल, रंगमञ्च, नायक, पर्दा, पापीघाट, मध्यान्तर, तस्बिर, सेतीको सुस्केरा, कालीको गीत, एउटा भोकको अन्त्य, भर्जिन कथा, मुक्ति, यथार्थ भ्रम, श्रीमान वीरबहादुर, श्रीमती जुगुनु देवी, साइबर सेक्स, दियो जलिरहेछ, खुटियाको काख, सम्पत्ति। 20वटा कथा यसभित्र छन्। 20वटा कथाले आफ्नै आफ्नै जीवनी बोकेको कथा छन्। जुन कथा पढिन्छ त्यसले मन छुन्छ। रामलाल जोशीले लेख्नुभएको कथा संग्रह हो। सुदूरपश्चिमको डोटीमा जन्मिएका नेपाली साहित्यका बहुविद्यामा कलम चलाउने व्यक्तिको रूपमा मानिनुहुन्छ। नेपाली साहित्यमा स्नातकोत्तरको शिक्षा धनगढीमा प्राप्त गर्नुभएको हो। शिक्षण पेसामा संलग्न हुनुहुन्छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष र नेपाली लेखक संघका उपाध्यक्ष रहनुभएका जोशीले पहलमान सिंह स्वार प्रतिभा सम्मान 2068 र राष्ट्रिय प्रतिभा पुरस्कार 2073 प्राप्त गर्नुभएको थियो। उहाँको यसअघि हत्केलामा आकाश 2057 गजल संग्रह प्रकाशित भएको छ भने ऐना पहिलो कथा संग्रह हो रामलाल जोशीजीको। रामलाल जोशीजीले कलम चलाएर एउटा ऐनालाई वास्तविक ऐना नै बनाउनु भएको छ, जस्ताको तस्तै छर्लङ्ग पार्नु भएको छ। कथाभित्र निकै कथाहरू छन्। रामलाल जोशीले लेख्नुभएको कथा संग्रह ऐनाभित्रबाट तस्बिर शीर्षकमा लेखिएको कथातर्फ लाग्छु। उहाँको कथा यसरी सुरु हुन्छ। हरेकका छुट्टै छुट्टै इतिहास छ यसमा, सोचाइका धेरै अवकाश छ यसमा। पारेको छ छर्लङ्ग जस्ताको तस्तै ऐनाले, पारेको छ छर्लङ्ग जस्ताको तस्तै ऐनाले, जीवन र भोगाइका कुरा खास छ यसमा, जीवन र भोगाइका कुरा खास छ यसमा।
जोड्दै गयो घट्दै जान्छ हिसाब जिन्दगीको, जोड्दै गयो घट्दै जान्छ हिसाब जिन्दगीको। पुरा कहिल्यै नहुने भो, पुरा कहिल्यै नहुने भो किताब जिन्दगीको, किताब जिन्दगीको। टल्दै गयो फाट्दै जान्छ जिन्दगीको, टल्दै गयो फाट्दै जान्छ भोटो जिन्दगीको। जति खिच्यो उति थोत्रो, जति खिच्यो उति थोत्रो फोटो जिन्दगीको। बल्दै गयो निभ्दै जान्छ आगो जिन्दगीको। जति तान्यो गाँठो पर्छ, जति तान्यो गाँठो पर्छ धागो जिन्दगीको, धागो जिन्दगीको। बढ्दै गयो चढ्दै जान्छ दुःख जिन्दगीको, बढ्दै गयो चढ्दै जान्छ दुःख जिन्दगीको। जति हुर्क्यो उति खोक्रो, जति हुर्क्यो उति खोक्रो रुख जिन्दगीको, ठेल्दै गयो फस्दै जान्छ गाडी जिन्दगीको। जति बोक्यो उति गरौँ, जति बोक्यो उति गरौँ, भारी जिन्दगीको, भारी जिन्दगीको। जोड्दै गयो घट्दै जान्छ हिसाब जिन्दगीको, पुरा कहिल्यै
हो, म आमा हो। आमाले त हो हरेक आफ्ना इच्छा आकांक्षा मारेर आफ्ना सन्तानहरूको सुखी भविष्य खोज्ने। यति संकल्प गरिसकेपछि एकपल्ट जोरले छातीमा च्यापी त्यो तस्बिरलाई र भनी, मेरो बाबा मलाई माफ गरे, मलाई माफ गरे। हाम्रो मायाको चिनारी यी छोरा छोरीलाई कसरी टुरा बनाएर हेर्न सकौँ, कसरी पचाउन सकौँ यिनको पीडा, कसरी मारो यिनीहरूका रहर र इच्छाहरू। मेरो बाबा मलाई माफ गरे। भावनाको हिन्डरी चलेपछि भित्रदेखि हृदय पग्लेर आएपछि उसले डाक्को छोडी एकपल्ट त्यस मध्यरात्रिमा दुई थोपा ताता आँसु चुहाई त्यस तस्बिरमा बच्चाहरूका माया लाग्दा अनुहारहरू हेरी निहालेर मौन संवाद गरी निधाएका बच्चाहरूसँग ल्याइदिन्छु, ल्याइदिन्छु कम्प्युटर मेरो छोरोलाई ल्याइदिन्छु, ल्याइदिन्छु साइकल मेरी स्मृतिलाई र ल्याइदिन्छु खेलौना मेरो सानो बाबुलाई। नरिसाउ न, नरिसाउ मेरा मुटुका टुक्राहरू, नरिसाउ। तिम्री मम्मी अझसम्म जिउँदै छे, तिमीहरूलाई दुखी भएको हेर्न सक्दिन, बिन्ती छ, नरिसाउ, नरिसाउ। हातमा लाभ गरिसकेपछि छोरा छोरीसँग पल्टियो बिस्तारामा। त्यस चकमन्न मध्यरातमा सारा जगत गहिरो निन्द्रामा थियो, परन्तु अमर केतीको निन्द्रा हराम भएको थियो। उसको मानसपटलमा विजयसँगको साथ छुटेपछि घोर निराशाका दिनहरू फनफनी घुम्न थालेका थिए। जागिर खोज्ने क्रममा उसले भोग्नु परेको तनाव र छटपटी अनि पीडाहरू जीवन चलाउन उसले कहाँ मात्रै छनौट भएर काम गरेकी थिइन र 3 वर्षदेखि आज बिहान मात्रैको घटना र दृश्यहरू उसका मानसपटलमा नाच्न थाले। 3 वर्ष अघि लोकसेवा आयोगमा लिखित नाम निकालेकी हो खरिदार पदमा, तर अन्तर्मनको कुरा बुझ्न नसकेपछि अन्तर्वार्तामा फालिएकी थिए ऊ। विजयकै अफिसमा पनि आवेदन भरी हाकिमले स्वकीय सचिवका रूपमा व्यक्तिगत जीवनमा प्रयोग गर्न खोजेपछि उसले जसरी पनि जागिर गर्न सकिन। एक प्रतिष्ठित विद्यालयमा पनि निजी स्तरमा शिक्षिका छनौट भएकी थिए ऊ, तर 3 महिनाको परीक्षण काल सकिएसँगै विद्यालयले विदाईको हात हल्लाइदियो उसलाई। एक गैर सरकारी संस्थामा पनि केही समय काम गरी, तर हाकिमको कुरा मानेर जहिले पनि फिल्ड जान नसकेपछि 2 महिनामै अवकाश दिएको उसले सम्झेकी थिए। विजयले छोडेर गएपछि 3वटा आधुनिक छोराछोरीको पालन पोषण, पढाइ लेखाइ र इच्छाहरू पूरा गर्नुपर्ने जिम्मेवारी एक्लै अमर केतीको काँधमा थियो। जागिरी खोज्ने क्रममा उसले भुइँ पताल नै गरी कतै लिखितममा निस्केर अन्तर्वार्तामा फाली, कतै परीक्षण कालसँगै हात धुनु पर्यो, कतै स्वाभिमान र अस्मिता जागिरसँग साट्न नसकेपछि छोड्नु पर्यो। ऊ जागिरको खोजमा यत्रतत्र सर्वत्र भौतारिँदै थिए। कतै मन अडाउने ठाउँै भेटाइन उसले, जागिर पनि भेटाइन, मन बिसाउने ठाउँ पनि भेटाइन, दुःख बिसाउने ठाउँ पनि भेटाइन उसले। उसलाई लाग्यो आफ्नो लोग्ने भएको भए यस्तो हुँदैन थियो, सायद लोग्ने नभएर होला मलाई यति पीडा परेको, यहाँ आफ्नो भन्ने पनि कोही छैन रहेछ।
कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको, हो कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको। कहाँ बिसौँ कता पोखौँ व्यथा जिन्दगीको, कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको। झरी बनी सधैँ झर्छन् आँसु आँखाबाट, हो झरी बनी सधैँ झर्छन् आँसु आँखाबाट। लाग्छ सधैँ नै मेरो जीवन बन्छ रानी घाट, कहाँ पुग्छ थाहा छैन कथा जिन्दगीको, कहाँ पुग्छ थाहा छैन कथा जिन्दगीको। कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको, कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको, कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको। हो कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको। डुबिरहेछु सधैँ नशामा, चोट भुलाउन, हो डुबिरहेछु सधैँ नशामा, चोट भुलाउन। तिम्रै यादमा तोकिरहने आँसु छुपाउन, मरिसक्यो अब मेरो आस्था जिन्दगीको, मरिसक्यो अब मेरो आस्था जिन्दगीको। कहिले मिलन कहिले।
कोही छैन रहेछ। अन्तमा आज बिहानको घटना र दृश्य झलझली दिमागमा घुम्न थाल्यो उसको। एक प्रतिष्ठित पत्रिकामा केही महिला कर्मचारीको आवश्यकता नामक विज्ञापन पढी उसले ठेगाना पत्ता लगाएर सम्बन्धित ठाउँमा पुगी। ऊ त बजारको भित्री गल्लीमा एक आधुनिक घरको चौथो तलामा बढेपछि अँध्यारो कोठामा ऊ पुगी, जहाँ एक जोर सोफा, केही कुर्सी र एउटा टेबल मात्र थियो। अफिस नामक कोठासँगै अट्याच बेडरुम थियो। भित्रपट्टि एक अधवयस्क मानिस सोफामा बसिरहेको थियो। अफिसमा अरू कुनै प्राणी थिएनन्। कुनै सरकारी र गैर सरकारी किसिमको अफिस जस्तो देखिँदैन थियो। नितान्त फरक थियो, फरक। एकान्त सुनसान र कुनै गोपनीय प्रयोजनका लागि थियो। अफिसमा झिङ्गा उडेको पनि चाल थिएन। सुनसान, एकान्त र निर्जन। अन्तर्वार्ता सकिएपछि ऊ छनौट भएको घोषणा गरियो। मोटा जुङ्गा भएको अधवैँसे पुरुषले घोषणा गर्यो। आकर्षक तलब छ, सुविधा राम्रो छ, काम कुनै गाह्रो र कष्टदायी छैन। तपाई छनौट हुनुभएको छ, तर तपाईलाई मन्जुरी छ कि छैन निर्णय दिनु है। यति भनेर उसको पैतालादेखि शीर्षसम्म निरीक्षण गर्यो उसले। काम के हो, कामको प्रकृति के हो नि? अमरकेतीको लज्जावती प्रश्नबाट ऊ भाग्न सकेन। चार तला माथिको सुनसान सानो अँध्यारो कोठामा ऊ आधुनिक जीवन र प्रेमको परिभाषामा केन्द्रित थियो। सितैमा कोही कसैलाई साथ दिँदैन, साथ दिन पनि सक्दैन र पैसा पनि दिन सक्दैन। मैले बिहान 10 देखि साँझ 4 बजेसम्म सम्पूर्ण रूपमा तपाईँको समय किन्ने हो। त्यस बेलासम्म पूर्णत मेरो अधीनमा रहन मन्जुरी छ तपाईँलाई?
मलाई अनिश्चित जीवनको अविश्वसनीय सहयात्रामा विश्वास छैन अनि प्रेम र समर्पणमा पनि विश्वास छैन। म्याडम, तपाईँ गहिरिएर एक रातसम्म सोच्नुहोला। ऊ निष्प्रिय भएर भन्यो, जति बेला मसँग धन थिएन, म एक मारवाडीको कारिन्दा थिएँ, त्यति बेला उर्वशी जस्ती मेरी श्रीमती मेरै मालिकसँग पहिला गई। मेरो सम्पूर्ण प्रेम समर्पणलाई लात हाने उसले। आज मसँग प्रशस्त सम्पत्ति छ, चाहे भने राम्रै स्त्रीसँग प्रेम गर्न सक्छु, तर होइन होइन, म प्रेममा विश्वास गर्दिन, समयमा विश्वास गर्छु। त्यसैले तपाईँको समय किन्न चाहन्छु म। सट्टामा तपाईँको समयको बढी नै मूल्य तोकेको छु मैले। मन्जुरी छ भने जवाब दिनुहोस् मलाई। आज नसके भोलिसम्म जवाब दिए हुन्छ। चुपचाप हिँडेकी थिए अमरकेती त्यहाँबाट। चाँडै जवाफ दिनु। सिँढी ओर्लिँदा उसले भनेको अन्तिम वाक्य कानमा दोहोरिएर आयो। फेरि सानो बाबुलाई काखमा च्यापेर सुत्न खोजे पनि निदाउन सकिन ऊ रातभर। हजार हजार विचारहरूले उसका मनमा लुकामारी खेलिरहे। विगतका दृश्यहरू फनफनी दिमागमा घुमिरहे। आउने जीवनको सुरुङ अँध्यारो छ, निष्पष्ट छ। निदाउन खोज्दै थिए, चराहरूको गीत सुरु भइसकेको सुनि शरीरमा कुनै स्फूर्ति देखा परेन। मन नलागी नलागिकन उठी स्नान र नित्यकर्म सकेपछि विजयको ठूलो तस्बिरका अघि उभि। तस्बिर मुनि रहेको पानसमा बत्ती बाली हरियो दुबोको माला तस्बिरमा लगाइदिई धुपादीले कोठा सुगन्धित गरी फूल अक्षता र अबिर तस्बिरमा समर्पण गरी आँसुको अभिषेक चढाई तस्बिरमा घोप्टो परेर विजयका पाउ स्पर्श गरी आर्द्र आवाजमा कम्पमान स्वरमा हात जोडेर ऊ अनुमति माग्न थाले। मेरो बाबा, मेरो हृदयको राजा, मलाई माफ गरे। म कहाँ मात्रै भौतारी रहिन। काम खोजे, जागिर खोजे, सहारा खोजे, मन बिसाउने ठाउँ खोजे, कहीँ भेटिन, कतै भेटिन।
कहाँ बिसाउ मनको भारी भेटिन्न चौतारी, कहाँ बिसाउ मनको भारी भेटिन्न चौतारी। अभागीको जीवनमा किन पस्यो आँसुको भेल बाढी बरै, किन पस्यो आँसुको भेल बाढी। कहाँ बिसाउ मनको भारी भेटिन्न चौतारी। आस्था ढल इमानको जरो काटेपछि, ओ आस्था ढल इमानको जरो काटेपछि, जीवन यसै बित्ने भयो, जीवन यसै बित्ने भयो, भाग्यले नै ढाकेपछि, भाग्यले नै ढाटेपछि बन्यो आज सिस्नुको खारी त्यो सुन्दर फुलबारी। विरहको पहिरो चल्यो आशा मरेपछि, ओ विरहको पहिरो चल्यो आशा मरेपछि, पागल हुनु पर्दो रहेछ, पागल हुनु पर्दो रहेछ, मृत्युले नै साँचेपछि, मृत्युले नै साँचेपछि रमिते छन् वारी र पारी, बत्कियो घर बारी। रमिते छन् वारी र पारी, बत्कियो घर बारी। अभागीको जीवनमा किन पस्यो आँसुको भेल बढी बरै, किन पस्यो आँसुको भेल बढी। कहाँ बिसाउ मनको भारी, भेटिन्न
सोचे धेरै कुराहरू। चितामा जलेर जाने, आगोमा खरानी भएर जाने यस शरीरलाई अरूको स्पर्शबाट जोगाएर राख्न खोजे। त्यसैलाई इज्जत र स्वाभिमान ठानेर बाँच्न खोजे। शरीरलाई दाम्लोमा बाँधेर मन कहाँ कहाँ भौतारिरह्यो। मेरो प्रिय हृदयनाथ, सक्दिन अब हाम्रा छोराछोरीका कलिला आकांक्षाहरू मारेर टुलु टुलु हेर्न सक्दिन। मनलाई पवित्र राखेर स्वाभिमान नबेचेर जिन्दगी चलाउँछु बाबा, हजुरको मायामा कहिल्यै घात गर्दिन। शरीर जोगाउनु मात्र इज्जत जोगाउनु होइन जस्तो लागिसक्यो अब त। म इज्जत नगुमाएर काम गर्छु प्राणनाथ। प्रेमको दियो जलाएरै अभाव गरिबी र अन्धकारसँग लड्छु। म खसी बोकाको मासु बेचेर होइन, आफ्नै मासु बेचेर जिन्दगी चलाउँछु। बाबा अनुमति देऊ, हाम्रा बालकहरूलाई सुकुमार चाहना ओइलाएको हेर्न सक्दिन। बाबा अनुमति देऊ, अनुमति देऊ। सानो बाबु उठेर आँखा मिच्दै पिठ्यौमा झुन्डिन आएको उसलाई पत्तै भएन। भावनाको सागरमा डुबेर उत्रिँदै गर्दा तस्बिरले हुन्छ जाऊ, समस्यासँग शरीरले नै लड। नङ्ग्रा खियाएर जान्छन्, पसिना चुहेर जान्छ, आँसु झरेर जान्छन् भने शरीर भनेको अरू के नै हो। मनलाई पवित्र राख। हुन्छ प्रिय, जाऊ जाऊ, म सधैँ तिम्रो साथमा छु, जाऊ जाऊ भनेको जस्तै लाग्यो उसलाई। एकाएक मन चङ्गा भएर आयो अमर केतीको। छोरा छोरीलाई खाना खुवाई कोरीबाटी चिटिक्क पारेर स्कुल पठाई विजयको तस्बिर अगाडि उभिएर आफूलाई सिँगार्न थाली। शरीर सुन्दर देखिने गरी सजी, गालाको रेखाभित्र निलो सागरी आँखाहरू गहिरा देखिए। उही सारीमा ऊ सजी जुन रङको सारीमा विजय उसलाई असाध्यै सुन्दर र मोहिनी रूपमा देख्थ्यो, एकदमै सुन्दर देख्ने गर्थ्यो। अमरकती एकपल्ट ऐनाका अगाडि उभि 16 वर्ष अघिको जवानीमा एकपटक फर्किएको जस्तो लाग्यो उसलाई। बडो तन्मयताका साथ निस्की घरबाट ऊ बाटोमा जाँदै गर्दा उसले सोच्न थाली, के भन्ने उसका अगाडि गएर? त्यस पुरुषले चाहेको कुरा के हो? उसले बुझिसकी निष्कर्षमा हरेक दिन उसको देहसँग खेल्नेछ उसले। बाटो जति छोटो हुँदै गयो उति नै उसका मनमा विचारहरूको हुरी चलिरह्यो चलिरह्यो। नजिक पुग्दै गर्दा उसले कल्पना गरे भुँडीवाला जुङ्गे पुरुष खडा भएको छ उसको सामुन्नेमा। बडो मायालु मुस्कानले उसलाई स्वागत गर्छ, उसलाई स्वागत गर्छ। अफिस भन्नु मात्रै हो उसको मन बहलाउने कोठा हो त्यो। उसलाई निर्निमेष हेरिरहन्छ ऊ। दुईजना बाहेक तेस्रो प्राणी कोही छैन अफिस नामको कोठामा। उसको रूप र सुन्दरता अनि जवानीमा लट्ठिएर शब्दविहीन बन्छ ऊ। उसले अनुभव गरी कुनै बेला स्पर्श गर्न आइपुग्छ ऊ। अनायास बोलाउँछ भित्र बेडरुममा, एकान्त कोठामा स्पर्श गर्दै नङ्ग्याउन थाल्छ उसलाई। निर्वस्त्र हुन्छ उसको सामुन्नेमा। भोग विलासतामा मग्न हुन्छ त्यो व्यक्ति। एकाएक मुखबाट आवाज निस्क्यो। विचारबाट बाहिर निस्किँदा मुटु ढुक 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 गर्न थाल्यो उसको। सारा शरीरमा कम्पन उत्पन्न हुन थाल्यो। सिँढीमा उग्लिन थालेकी थिए। एकाएक मनमा भुइँचालो गए जस्तै भयो उसलाई। आँखामा विजयको तस्बिर फनफनी घुम्न थाल्यो विजयलाई। यतै कतै विजयले हाँसेर हेरे भास भयो उसलाई। पुरा कम्पन पैदा भएको महसुस गरी दुई पाइला बढ्न मन लागेन त्यसभन्दा अघि उसलाई। ऊ फनक्क फर्की आधा सिँढीबाटै र उसै गरी उतातिर लम्की लमक लमक जताबाट ऊ आएकी थिए। उसको मन पराजित भइसकेको थिएन, स्वत्व जीवित थियो उसभित्र। ऊ कसरी लम्पसार पर्न सक्छ र कसैको ओछ्यान कसरी बन्न सक्छ, कसरी नाङ्गिन सक्छ ऊ आफूलाई बिर्सेर? अह सक्दिन, ऊ मनमा नै भन्दै घरतर्फ लम्कन्छे।
मान्छे भन्दा चिनेको नै काम लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ।
सबै कुरा भन्दा नि पैसै ठुलो छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। हुनेलाई सबको माया, नहुनेलाई छाया। हुनेलाई सबको माया, नहुनेलाई छाया। जहिले पनि छुट्न सक्छ बनावटी माया, जहिले पनि छुट्न सक्छ बनावटी माया। मान्छे सबै धर्मी भए कसलाई के को पाप लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। मान्छे सबै धर्मी भए कसलाई के को पाप लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, माया प्रीति भन्दा नि पैसै ठुलो छ, माया प्रीति भन्दा नि पैसै ठुलो छ, माया प्रीति भन्दा नि पैसै ठुलो छ। जता जाउँ जति धाउँ भोलि भोलि भन्छन्, जता जाउँ जति धाउँ भोलि भोलि भन्छन्। भोलिवादी मान्छेहरू पैसामा नै बिक्छन्, भोलिवादी मान्छेहरू पैसामा नै बिक्छन्। मान्छे सबै सफा भए कसलाई कालो दाग लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। मान्छे सबै सफा भए कसलाई कालो दाग लाग्छ, चिनेको भन्दा पनि किनेको नै काम लाग्छ।
ऊ सरासर घर फर्की मनमा अनेक आँधीहुरी चलिरहे बाटोभरि। उसले आँगनमा पाइला टेकी केटा केटीहरू स्कुलबाट फर्किसकेका थिए। उसले देखी खुला र ठूलो आँगनमा बालकहरू खेलिरहेका थिएनन्। फूलमाथिका पुतलीहरू रङ्गी बिरङ्गी पखेटा हल्लाउँदै बालकहरूलाई खेल्न बोलाइरहेका थिए, परन्तु उनीहरू पुतलीसँग निरपेक्ष थिए। तीनवटै बच्चाहरूले आफ्ना आँखा बाटोमै तिर्साइरहेका थिए मामुको बाटो हेरेर। मम्मी आउनुहुन्छ, कम्प्युटर पनि आउँछ। निशान्तको अपेक्षित अनुहारमा यही पढी उसले। मम्मी आउनुहुन्छ, साइकल आउँछ। स्मृतिको अनुहारमा यही अनन्त आशा टलक्क टल्केको देखी उसले। मम्मी आउनुहुन्छ, टेडीबियर पनि आउँछ। सानो बाबुको अटल विश्वास अनुहारमा झल्किएको पनि उसले देखी। मम्मी आउनुहुन्छ, कम्प्युटर पनि आउँछ। मम्मी आउनुहुन्छ, साइकल पनि आउँछ। मम्मी आउनुहुन्छ, टेडीबियर पनि आउँछ। एक अनन्तहीन प्रतीक्षा, शङ्काविहीन विश्वास केटा केटीका अनुहारमा अटल थियो। उसको मुटुमा भकानो फुटेर आउँछ फेरि। उसले छोराछोरीको अनुहार दोहोऱ्याएर हेर्न सकिन। शब्दविहीन भएर ऊ सरासर उतै फर्की जुन बाटो ऊ फर्केर आएकी थिए। टुलु टुलु हेरिरहे बालकले मम्मी गएको भन्न सकेनन् ती बालकहरूले। मम्मी भइगयो, अब नजानुस् नजानुस्, हामीलाई केही चाहिँदैन, हजुर भए पुग्छ, अब नजानुस्। अह भन्न सक्दै सकेनन्। अमरखेतीको विजय भइदिएको भए सायद भन्ने थियो, यो साथ नछुटोस्, मात्र हाम्रो साथ नछुटोस्।
यो साथ नछुटोस् कहिले पनि, आज यो पहिलो मिलनमा झैँ जीवन भर नै हाँसिरहौँ। आज हामी हाँसे झैँ यो साथ नछुटोस् कहिले पनि। दुःख र सुख साटिदियौँ, तिमी मेरी म तिम्रो भई। दुःख र सुख साटिदियौँ, तिमी मेरी म तिम्रो भई। जिन्दगीका खुसी
आज कथा वाचन हुँदै थियो रामलाल जोशीले लेख्नुभएको कथा संग्रह ऐना कथा संग्रहभित्रबाट एउटा कथा जुन तस्बिर शीर्षकमा लेखिएको कथा थियो। यही कथाको सेरोफेरोभित्र रहिरहेका थियौं। कार्यक्रम स्मृतिमा एउटा कथाको यो श्रृङ्खलाबाट बिदा माग्नै पर्छ। कार्यक्रम स्मृतिमा एउटा कथा तपाईलाई कस्तो लाग्छ? सल्लाह सुझाव हामी हर पल चाहन्छौं। यदि तपाई सल्लाह सुझाव र आफ्ना कथाहरू पनि प्रेषित गर्न चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ, इमेल ठेगाना radionews88.5@gmail.com। यदि तपाईले फोन गरेर भन्न चाहनुहुन्छ भने पनि हाम्रो फोन नम्बर रहेको छ 057 522 227। यसमा पनि फोन गरेर आफ्ना सल्लाह सुझाव भन्न सक्नुहुन्छ। सुनिरहनु भएको रेडियोमा पनि जानकारी गराउन चाहनुहुन्छ भने सक्नुहुन्छ। जसले रेडियो आकाश गंगा 88.5 मेगाहर्ज सुनेर, रेडियो आवाज 88.8 मेगाहर्ज सुनेर साथ दिनुभयो, तपाईलाई धन्यवाद दिन चाहन्छु। ऐना कथा संग्रह उपलब्ध गराइदिनु भएकोमा मंगल पेपर मार्ट हेटौँडा 4लाई पनि धन्यवाद दिन चाहन्छु। मेरो आवाज कैद गर्न सहयोग पुर्याउने साथी चन्द्र खनाललाई पनि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम स्मृतिमा एउटा कथाको यो श्रृङ्खलाबाट म तपाईको मनको साथी राजेश थापा गरिब भने ओझेल पर्छु। तपाईको हरपल शुभ रहोस्।
हामी बाँचौँ एक भई, दुवै मुटु एउटै बनाई, हामी मरौँ एक भई। यो बन्धन नफुकोस् कहिले पनि, आज यो पहिलो मिलनमा झैँ जीवन भर नै हाँसिरहौँ। आज हामी हाँसे झैँ यो साथ नछुटोस् कहिले पनि।